चतुर्दशो अध्याय सतीदेवी कैलाश गृह प्रवेश वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही दिनपछि लग्न ठहराएका दिनमा दक्ष प्रजापतिका घरमा दुलहाका रूपमा विष्णु भगवान पुग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई एक एक विधि पश्चात कन्यादान दिन तयार भए। महादेव भने कैलाश पर्वतमा विष भाङ धतुरो खाई विवाहमा जान बोल्नुभयो। अझै महादेव आइपुग्नु भएन। कन्यादानको समय हुन आँट्यो। कन्यादान मैले धापेँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ के गरौँ भन्दै विष्णु छटपटाउन थाले। उता महादेवले पनि त्यसै बेला कन्यादानको बेला हुन लागेको झट्ट सम्झिनुभयो र श्री विष्णुले भने अनुसार भिक्षुकको भेष धारण गरी विवाहका मण्डपमा पुग्नुभयो। त्यहाँ पुगेपछि भिक्षुक भेषधारी श्री महादेवले भन्नुभयो, हे दक्ष प्रजापति, म अति टाढाबाट आएको छु। यस बेला मलाई अत्यन्त भोक लागिरहेको छ। कति पनि ढिला नगरी मलाई भिक्षा देऊ। भिक्षुकको यस्तो कुरा सुनेपछि दक्ष प्रजापतिले भने, हे भिक्षुक, एकछिन पर्ख, आज मेरी छोरीको विवाह हुँदैछ। मैले कन्यादान दिने लग्न बित्न लागिसकेको छ। कन्यादान पश्चात तिमीलाई सन्तुष्ट पार्ने गरी भिक्षा दिनेछु। दक्ष प्रजापतिले त्यसो भनेको सुनेपछि भिक्षुक भन्दछन्, मलाई भिक्षा नदिई कन्यादान गर्ने हो भने लिने र दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको यस्तो वचन सुनि विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षु, कन्यादानको घडीमा अपला ठिक हुने आँट्यो। कन्यादान हुने बित्तिकै तिमीले भिक्षा पाउनेछौ। बरु अहिले मेरा छेउमा बस। यति विष्णुको वचन सुनि भिक्षुक रूप महादेवले पनि चित्त बुझाउनु भयो। विष्णु भगवानले महादेवले आफू बसेको आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नी बिरनीले सुनका कमण्डलुले जलको धारा दिई। दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुका हातमा सुम्पन लागेका थिए। त्यसै बेलामा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा चलेर सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुरा थाहा भयो। उनले मनमा बडो खेद मानेर भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवीको यो अवस्था भयो। तिम्रो छलले गर्दा मेरी पुत्री यस अवस्थामा पुगिन्। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले भनेको सुनेर पनि केही नबोली सन्यासी रूप महादेवसित बिदा भए। भगवान विष्णु आफ्नो वैकुण्ठ लोकमा जानुभयो। विष्णु गइसकेपछि दक्ष प्रजापतिले छोरीतर्फ फर्किएर भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुका छलले गर्दा आज तिमीले यस्ता वृद्ध सन्यासी स्वामी पायो। दुःख नमान, हामी नै तिमीलाई पालौँला। अहिलेलाई मनमा धैर्य राखी यिनै सन्यासीसित जाऊ। आफ्ना पिता दक्ष प्रजापतिले भनेका यी कुरा सुनेर आफ्ना बहिनीहरूले देवतापति पाएको र आफू वृद्ध सन्यासीको हातमा परेको सम्झी आफूलाई धिक्कार्दै रुन लागिन्। केही बेरपछि आफैले मन बुझाउँदै भन्न लागिन्, मेरा कर्ममा जे लेखिएको थियो सो भयो, अब रोएर हुँदैन। जसै गरे पनि मेरो कन्यादान ग्रहण गर्ने पुरुष यिनै हुन्, सन्यासी हुन् र यिनै मेरा पति हुन् भन्दै मनमा धैर्य लिइन्। सन्यासीको रूप लिएका महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, हामीले अब यहाँ बसेर हुँदैन, आफ्नो घर जानु पर्दछ। तिमीले अब आफ्ना बाबा महतारीसित बिदा माग। आफ्ना स्वामीको यस्तो आज्ञा सुनि सतीदेवीले दक्ष प्रजापति र बिरानी भएका ठाउँमा गएर, हे पिता माता, अब पतिका साथ जान्छु भनी बिदा मागिन्। छोरीको कुरा सुनि विरह व्यथाले व्याकुल भएका दक्ष प्रजापति र बिरानीले आँखाभरि आँसु पारेर आफ्नी छोरीलाई छातीमा टाँसेर निकै रहे। विवाहपछि स्त्रीका लागि जीवनको आधार उनको स्वामी हुन्। त्यसैले हे पुत्री, अब तिमी आफ्ना पतिसँग जाऊ भनी बिदा दिए। त्यसपछि उनीहरूलाई प्रणाम गरी।
प्रणाम गरी सतीदेवी पनि आफ्ना वृद्ध सन्यासी पतिलाई अघि लगाएर जाँदी भइन्। कतै ढुङ्गा त कतै काँडाले भरिएको बाटोमा हिँड्दा थकित भएकी सतीदेवीलाई देखेर सन्यासी रूप महादेवबाट आज्ञा भयो, हे सुन्दरी, तिमी सुकुमारी शरीरका अङ्गहरू पनि अति कोमल भएकी, बाबाका घरमा सुखले पालिएकी यस्ती तिमीलाई यो अप्ठ्यारो बाटामा हिँड्न अति कष्ट भयो होला। थकाइ मार्दै छिटो सुत जाउँ। पतिको वचन सुनेर सतीदेवीले भनिन्, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु, तर हजुर वृद्ध भएकाले हिँड्न गाह्रो भयो होला भन्दै कुरा गर्दै गए। यस्तो कठिन बाटोमा हिँड्दा आफू भर्खरकी र राम्री पतिलाई वृद्ध देखेर कसैले खोजी लैजाला कि भन्ने डरले उनी पतिलाई एकैछिन नछोडी सँगसँगै हिँड्दै रहिन्। कहिले कहिले बिसाउँदै त कहिले कुरा गर्दै जाँदा कैलाशको नजिक पुगेपछि सतीदेवीको मनमा विचार गर्न महादेवले कैलाशको शिखरमा आफ्नो मायाले एउटा खरले छोपिएको झुप्रो निर्माण गरेर त्यसमा भित्र लैजाँदै जानुभयो। हे सतीदेवी, हाम्रो घर यही हो, अब यहाँ विश्राम गरौँ भन्दै भन्नुभयो। हे प्रिय, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि थोरै थाके विश्राम गर्छु। यसो भन्दै भिषभाङ धतुरो खाई बाहिर पल्टनु भयो। सतीदेवीलाई खरले छोएको सानो झोप्रो घर देख्दा आफ्ना बाबाका घर सम्झँदै मनमा पिर लाग्यो र त्यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आइपुग्नु पर्यो भनी दुवै आँखाबाट बलेन्द्र आँसु झार्न लागिन्। फेरि दैवले आफ्ना भाग्यमा जे लेखेको छ सो बेहोर्नै पर्छ, अब सुर्ता मानेर हुँदैन भनेर आफ्नै मन बुझाइन् र केही बेरपछि त्यही झोप्रामा भित्र पसिन्। शिवजीले विष पिउँदै गरेको दृश्य। घरभित्र बसेर हेर्दा सबैतिर माकुराको जालै जालो र कसिङ्गर मात्र देखिन्। मनमा आफ्ना बाबाको घरलाई सम्झाउँदै कुचाले बढारेर सफा बनाइन्। निदाएका पति बिउजिएपछि के खान दिनु भनी सबैतिर हेर्दा खानेकुरा केही देखिनन्। मनमा दिक्क हुँदै पिर मानेर बाहिरै स्वामीका पाउमुनि बसिरहन्। 4 दिनपछि मात्र महादेव निन्द्राबाट बिउजेर सतीदेवीलाई आफ्ना गोडामुनि बसिरहेको देखेर रिसाए झैँ गरी, हे पापिनी, बाहिर सुतेको मलाई एक्लै छोडेर आफू चाहिँ भित्र गएर सुतिरहेकी, यतिका दिनसम्म भोक पनि लाग्यो होला, केही खानु पर्दैन थियो कि? यसरी रिसाउन लागेका आफ्ना स्वामी सामु कति पनि अँध्यारो नभई स्वामी महादेवको मुख हेरी सतीदेवीले भनिन्, हे स्वामी, हे स्वामी, यसरी रिसाउन लागेका आफ्ना स्वामी सामु कति पनि अँध्यारो अनुहार नगरिकन हँसिला मुखले सन्यासीको रूप महादेवको मुख हेरी सतीदेवीले भनिन्, हे स्वामी, ज्यादै थकाइ लागेको हुनाले हजुरलाई साह्रै निन्द्रा लागेको थियो। त्यस्तो अवस्था देखेपछि मैले बिउजाउन सकिनँ र म सुतिरहेकी छैन, हजुरकै पाउमा छेउमा बसिरहेको छु। अब हजुरले के खाने? मैले त भण्डारमा जे पाएको थियो सोही खाई सन्तुष्ट भएकी छु। अत्यन्त सुन्दर स्वरूपकी सिँगारले सजिएकी रिस आदि अवगुणहरूलाई पैताला मुनि दबाएकी पतिव्रता सतीदेवीका मधुर वचनले प्रकट भएका यस्ता कुरा सुनेपछि महादेवले मनमा विचार गर्नुभयो, खानाका लागि यहाँ केही थिएन। सदगुणी हुनाले मेरा मनमा चिन्ता नहोस् भन्ने ठानेर त्यसो भने तापनि यिनले के खाएन होला। यसरी मनमा अनेकौँ कुरा गुन्दै गर्दा महादेवका मनमा करुणा जाग्यो र भन्नुभयो, प्रिय, यो त हाम्रो घर होइन। त्यो घरको भित्र च्यातेर पछाडि हेर। पतिको कुरा सुनेपछि सतीदेवीले भनिन्, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु र मैत्री जाति हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, हाम्रो भत्किएको घरलाई फेरि कसले बनाइदेला? सतीदेवीको कुरा सुनेपछि सन्यासी रूप महादेव जुरुक्क उठ्नुभयो र आफूले घरको भित्तालाई लाताले हानी भत्काएर कैलाशपुरको दर्शन गराउनुभयो। त्यहाँ अनेकौं रत्न धातु मणिमाणिक आदिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित कैलाशको अपूर्व सुन्दर शोभा देखियो। त्यस रमाइलो र शान्त स्थानमा सुवर्णले बनाइएको घर देखेर सतीदेवी अति प्रसन्न भएकी थिइन्। आफ्ना बाबाको भन्दा पनि सुन्दर उत्तम घर देखेर सतीदेवी परम आश्चर्यमा पर्दी भइन्। त्यसपछि सन्यासी रूप महादेवले चोकका माझमा मण्डलाकार पारेर गाईको गोबरले लिप भनी लगाउनुभयो। सतीदेवीले लिपिसकेपछि सन्यासी रूप महादेवले त्यस मण्डलाकार भित्रबाट कपुर जस्तै स्फटिक वर्ण करुणामूर्ति संसारका सार र नागका हार लगाएको आफ्नो साकार रूपको दर्शन गराउनुभयो। त्यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले हर्ष आँसु बगाई कैलाशपति श्री महादेवलाई नै मैले आफ्नो स्वामी बनाउन पाएकी रहेछु, म धन्य भएँ भनी फुलको माला हातमा लिएर तीन पटक परिक्रमा फुलको माला हातमा लिएर तीन पटक परिक्रमा गरी साष्टाङ्ग प्रणाम गरिन् र शिवकी शक्ति रूप भएर रहदी भइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेवी कैलाश गृह प्रवेश नाम चतुर्दशो अध्याय समाप्त।